नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
निर्मात्री कृषा चौलागाईको निर्माण र कलाकार रेखा थापा, आयु केसी र कामेश्वर चौरासियाको अभिनय रहेको चलचित्र पलास यही चैत 18 देखि प्रदर्शनमा आउने भएको छ। प्रदर्शनको मुखमा रहेको चलचित्र प्रचार प्रसारको लागि निर्मात्री कृषा चौलागाईले कलाकार कामेश्वर चौरासियालाई मिडियामा अन्तर्वार्ता दिनको लागि आग्रह गर्दा कलाकार चौरासियाले आफूले जो पाए त्यही मिडियालाई अन्तर्वार्ता नदिने र सीमित पर्सनालिटी मिडियासँग मात्र आफूले कुरा गर्ने भन्दै निर्मात्री कृषा चौलागाईसँग कलाकार कामेश्वर चौरासियाले मिडियाको लिस्ट मागेको बताइएको छ। चलचित्र रेशम फिलिली प्रदर्शनमा आएसँगै चर्चामा आएका कलाकार कामेश्वर चौरासिया अभिनय कलामा अब्बल हुँदाहुँदै पनि अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै मपाई बन्ने बानीले गर्दा उनीलाई सबैले आलोचना गर्दै आइरहेका छन्। आफूले अभिनय गरेको चलचित्र पलासको डबिङ पनि निर्माण युनिटको लामो समयको पहलपछि मात्रै सकेका थिए। माङहिङ फिल्म्स र तकमिक प्रोडक्सनको संयुक्त निर्माणमा निर्मित चलचित्र रातो घरले आफ्नो प्रदर्शनको मिति तय गरेको छ। छायाङ्कन सकिएको लामो समयपछि चलचित्र रातो घर आउँदो वर्षको जेठ 19बाट प्रदर्शनमा आउने निर्माण पक्षले जनाएको छ। निर्देशक सुरज सुब्बा नाल्बो निर्देशित चलचित्र रातो घरमा कलाकार विल्सन विक्रम राई, गौरव पहाडी, संयम पुरी, अनुराग कुमार, माला लिम्बू, विकेश श्रेष्ठ, भानुभक्त लगायतको अभिनय रहेको छ। साथै जेठ महिनामा नै अर्को 3 चलचित्र पनि प्रदर्शनमा आउने भएको छ। प्रदर्शनमा आउने चलचित्रहरू जेठ 5मा छुल्टिम गुरुङको डायरी, 12मा पर्व र हिटलर रहेका छन्। हलिउडकी ब्रिटिस टिभी स्टार क्लो फेरीको आफ्नो शरीरमा बेरेको तौलिया फुस्किँदा लज्जास्पद हुनु परेको छ। क्लो फेरीले छातीमा बेरेको तौलिया लापरवाहीका कारण खसेपछि लज्जास्पद परिस्थितिको सामना गर्नु परेको हो। फेरीले नुहाइसकेपछि तौलिया बेरेर कारमा रहेको आफ्नो सामान उठाउन खोज्दा उनको तौलिया फुस्किएर निष्वस्त्र भएकी थिइन्। फेरी निष्वस्त्र हुँदा उनको तस्बिर तुरुन्तै क्यामेरामा कैद भएको थियो। आफ्नो शरीरबाट तौलिया खसेपछि तौलिया सम्हाल्दै उनी लाजले घरभित्र गएको समाचार फेरीको तस्बिर अहिले निकै भाइरल भइरहेका छन्। 1995 अगस्त 31मा जन्मिएकी क्लो फेरी बिग ब्रदरको 19औं संस्करणको अडिसनमा पनि सहभागी भएकी थिइन्। भारतीय निर्देशक विवेक शर्माको निर्देशनमा बन्ने भनिएको नेपाली चलचित्र मेरो पैसा खोइमा बलिउडका कमेडियन सुपरस्टार राजपाल यादवलाई खेलाउने भनिएर खुब चर्चा चलेको थियो। तर चलचित्रमा राजपाल यादवलाई खेलाउनु त कहाँ कहाँ, स्वयं निर्देशक शर्मा नै सुटिङ गरेको फुटेज डिलिट गरेर फरार भएका थिए। तर राजपाल यादव अहिले अर्को नेपाली चलचित्रमा अभिनय गर्नका लागि नेपाल आएका छन्। अधिकारी ब्रदर्स र केतन फिल्मको संयुक्त ब्यानरमा निर्मित हाल छायाङ्कन भइरहेको चलचित्र करोडपतिमा अभिनय गर्नका लागि कलाकार यादव नेपाल आएका हुन्। हाल काठमाडौँमा चलचित्र करोडपतिको छायाङ्कन भइरहेको छ। कलाकार यादवको काठमाडौँका दृश्यहरू खिचिसकेपछि निर्माण युनिट जोमसोम र मुस्ताङ जाने बताइएको छ। चलचित्रमा राजपाल यादवको साथमा आर्यन अधिकारी, निता ढुङ्गानाको पनि अभिनय रहेको छ।